नमस्ते साथीहरू, यतिखेर चाहिँ म घण्टाघर पार्कमा आइसकेको छु र घण्टाघरको बारेमा तपाईँहरूले आइसक्नु भएको पनि होला, घुमिसक्नु भएको पनि होला। मेरो पछाडि ठ्याक्क घण्टाघर पनि छ। घण्टाघरको यति राम्रो पार्कमा चाहिँ हामीहरूले यति नराम्रो बनाइरहेको छौँ क्या, जताततै फोहोर बदम र मुमफली खाएर अहिले घण्टाघरको पार्क नै यति नराम्रो देखिरहेछ। म चाहिँ आज धेरै समयपछि पार्कमा चाहिँ आएको छु र पार्कको केही भिडियो बनाएको छु र यस्तो नगर्नु होला भन्ने सन्देशमूलक भिडियो पनि हो। यस्तो हामी सचेत नागरिकले यस्तो काम गर्दा राम्रो देखिँदैन पक्कै पनि। विभिन्न कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट यहाँ आउनुभएको होला पक्कै पनि। मान्छेहरू आएर आरामदायीको लागि, रेस्टको लागि बसिरहनु भएको होला। तर चाहिँ हामीले यस्तो खाएर फाल्न चाहिँ हुँदैन है साथीहरू, यस्तो फोहोर गर्नुहुन्न, हाम्रै ठाउँ हो। त्यसैले म तपाईँलाई भन्न चाहन्छु चाहिँ विभिन्न ठाउँबाट फोटो खिच्नको लागि, भिडियो बनाउनको लागि र केही फुर्सद टाइम मनोरञ्जनको लागि चाहिँ यहाँ धेरै मान्छेहरू आउने गर्नुहुन्छ। कर्णाली प्रदेशको यो घण्टाघर हो, यो चाहिँ घण्टाघरको दृश्य भयो। र यसमा चाहिँ मैले भन्न खोजेको कुरा के छ भने यसमा यहाँ चाहिँ घुम्न धेरै आउनुहुन्छ, तर घुम्न आउँदाखेरि बस्नको लागि पनि व्यवस्थित ठाउँ छ, तर यहाँ चाहिँ के छैन त, यस्तो छ हालत। यो बस्ने मुनि यस्तो नराम्रो छ, यस्तो खाएर यहाँ डस्टबिनको व्यवस्था भइदिएको भए अझै राम्रो हुन्थ्यो होइन। डस्टबिन नभएर पनि होला, तर पनि हामीले खाइसकेपछि डस्टबिन छैन भन्दैमा यसरी फाल्न चाहिँ हुँदैन है। यसरी फालेर भुइँभरि हेर्नु त यस्तो राम्रो बस्ने ठाउँ छ माथि। अब यतापट्टि चाहिँ हाम्रो यता बजार भइहाल्यो, बजार हाइवे दैलेख जाने बाटो हो। यतापट्टि चाहिँ बस्नको लागि यहाँ यस्तो सिटहरू छ। यहाँ चाहिँ यति धेरै फोहोर छ कि यस्तो छ, खाएर यहीँ नै फाल्नु भएको होइन। यो डस्टबिनको व्यवस्था पनि नभएर पनि होला होइन। एकदम धेरै फोहोर छ कि बदाम सुन्तला खाएर यति धेरैजनाले फोहोर गर्नुभएको छ। यस्तो चाहिँ नगर्नु होला भन्न चाहन्छु, किनभने खाएपछि आफूले चाहिँ एउटा प्लास्टिकमा आफैसँग राख्नु होला। यस्तो राम्रो ठाउँ होइन, यस्तो छ हालत हेर्नु, यस्तो राम्रो बस्ने ठाउँ छ, लास्टमा यस्तो भएको छ अवस्था। यो चाहिँ घण्टाघर चोकको अवस्था है, यति राम्रो ठाउँलाई ल तपाईँ हामीले यस्तो फोहोर गरेका छौँ, यस्तो चाहिँ नगर्नु होला साथीहरू। यस्तो फोहोर चाहिँ पक्कै नगर्नु होला, तपाईँहरू बुझ्ने मान्छेहरू हेर्दा देख्न सक्नुहुन्छ पुरै। यस्तो छ, यहाँ मुनि पनि यस्तो छ। ल है साथीहरू, ठ्याक्कै घण्टाघरको अगाडि छु म अहिले। यतिखेर चाहिँ साँझको 4 बजिसकेको छ। यहाँ चाहिँ घन्टी बजिरहेको छ घण्टाघरमा। घण्टाघरको ठ्याक्कै अगाडिपट्टि छु। नानु यस्तै समाउ त भिडियो बनाऊ त, सक्दैनौ होइन, त्यहाँ बनाउँछ त, यसरी समाउनु। घण्टाघर आउने गरी ल, थोरै मात्रै के। म चाहिँ घण्टाघरको ठ्याक्कै पछाडि छु। यतिखेर चाहिँ ठ्याक्कै 4 बजिसकेको छ, घन्टी बजिसकेको छ। तपाईँहरू ठ्याक्कै मेरो पछाडिपट्टि हुनुहुन्छ, घन्टा पछाडिपट्टि छु म। 4 बजिसकेको छ। यसरी चाहिँ घन्टीको आवाज आउँछ है घण्टाघरमा। धन्यवाद मेरो बहिनीलाई। यो चाहिँ घण्टाघर पार्कमा हामीले खाइसकेपछि यसरी चाहिँ सब तपाईँहरूले पनि ल्याउने गर्नुहोस् है।